पल शाह एक हप्तापछि काममा फर्कने, अहिले घरमा आराम गर्ने। सोभियो निर्वाचनको तयारीमा जुटे विद्यार्थी। बङ्गलादेशमा अक्सिजन प्लान्टमा विस्फोट, 6 जनाको मृत्यु। छड्के टु कमजोर ओपनिङका यस्ता छन् 5 कारण। प्रचण्डमाथि मुद्दा कसरी होला न्यायिक निरूपण। बढ्यो सुनको मूल्य, आक्रोशित हुँदै ओलीले भने एमाले माथिको प्रहार देशकै लागि दुर्भाग्य। दैनिक 4 घण्टा बन्द नारायणगढ मुगलिन सडक आजदेखि खुल्दै। सरोज कुमारले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान, रेलिङ नाग्न कुर्सी प्रयोग। र छक्का पन्जा फोलाई टिकटक बन्यो चुनौती लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहको प्रसङ्ग। एक वर्षको जेल जीवन बिताएर हालै रिहा भएका नायक पल शाह अहिले घरमै आराम गरिरहेका छन्। उनी अझै एक हप्ता आराममा बस्ने जनाइएको छ। एक साताको आरामपछि मात्रै उनी नियमित काममा फर्कने जनाइएको छ। शाह गत बुधबार मात्रै काठमाडौँ आइपुगेका हुन्। पललाई लिएर म्युजिक भिडियो छायाङ्कनको लागि निर्माताहरू सक्रिय भएका छन्। उनी पनि म्युजिक भिडियो मार्फत नै काममा फर्कन चाहन्छन्। तत्काल मुभीमा भन्दा पनि म्युजिक भिडियोमा केन्द्रित हुने उनको योजना रहेको छ। त्यस्तै संसदमा राष्ट्रपति निर्वाचनको चटारो परेको बेला जिल्ला जिल्लामा पनि सोभियो निर्वाचनको चटारो परेको छ। आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि पाल्पामा विद्यार्थीहरूको चहल पहल बढेको छ। पाल्पाको त्रिभुवन बहुमुखी क्याम्पसमा सोभियो निर्वाचनका लागि 8 विद्यार्थी सङ्घ सङ्गठनहरूले नाम दर्ता गराएका छन्। त्रिभुवन बहुमुखी क्याम्पस तानसेनमा नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घ, नेकपा एमाले निकट अखिल नेपाल स्वतन्त्र राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, त्यस्तै नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, क्रान्तिकारी राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन, राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छैटौँ, त्यस्तै नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, नेकपा माओवादी बहुमत पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, क्रान्तिकारी विद्यार्थी सङ्घ सङ्गठनदेखि स्वतन्त्र समूहका रूपमा संलग्न विद्यार्थीले युनियनहरूले निर्वाचनका लागि संस्था दर्ता गराइसकेका छन्। त्रिभुवन बहुमुखी क्याम्पसले पाल्पामा आउँदो चैत 5 गते सोभियो निर्वाचनका लागि फागुन 19 गते सङ्घ सङ्गठन समूह दर्ता, फागुन 21 गते मतदाता सूची प्रकाशित, त्यस्तै फागुन 25 गते मतदाता सूची उपर दाबी विरोध छानबिन तथा अन्तिम नामावली प्रकाशन, फागुन 26 गते प्रत्यक्ष तर समानुपातिकतर्फ उम्मेद्वारको मनोनयन पत्र वितरण कार्यक्रम रहेको निर्वाचन अधिकृतले बताएका छन्। त्यस्तै बङ्गलादेशको चटगाउँ नजिक एक अक्सिजन प्लान्टमा विस्फोट हुँदा 6 जनाको निधन भएको छ, 22 जना घाइते भएका छन्। चटगाउँबाट करिब 40 किलोमिटर टाढा रहेको सीताकुण्डा भन्ने स्थानमा रहेको अक्सिजन प्लान्टमा स्थानीय समयअनुसार शनिबार अपराह्न 4:30 बजे बम विस्फोट भएको थियो। त्यस्तै व्यावसायिक आशा राखिएको अनमोल केसी स्टार फिल्म छड्के टूले निराशाजनक ओपनिङ गरेपछि नेपाली फिल्म क्षेत्र स्तब्ध बनेको छ। पहिलो सप्ताहान्तको ओपनिङ यति कमजोर छ कि प्रमुख मल्टिप्लेक्सले आइतबारदेखि सोमा कटौती गरेका छन्। स्वयं निर्माताले यो तहमा फिल्मले ओपनिङ गर्ला भन्ने सोचेका थिएनन्। अहिलेका महँगो अभिनेता अनमोलको पहिलो ग्याङ्स्टार फिल्म बनाइएको छड्के टूको असफलताले अलग जनरामा आफूलाई स्थापित गर्ने अनमोलको प्रयासमा धक्का लागेको छ। यस्ता छन् निराशाजनक ओपनिङ छड्के टूले गर्नुका 5 कारणहरू। ट्रेलर र गीतबाटै कमजोर प्रतिक्रिया, नम्बर 2 प्रचार प्रसार शून्य, नम्बर 3 नकारात्मक वर्ड अफ माउथ। छड्के टूको समीक्षा पूर्णतः नेगेटिभ रह्यो। हेरेका दर्शक निराश मात्र भएनन्, उनीहरूले अरूलाई हेर्न समेत प्रोत्साहित गरेनन्। पहिलो दिन नै नकारात्मक वर्ड अफ माउथ प्राप्त हुँदा दोस्रो दिन यसले पिकअप लिन सकेन। त्यस्तै चौथो नम्बरमा छ लक्षित समूह हेर्न नै गएनन्। ग्याङ्स्टार फिल्म भनेपछि दर्शकको सीमित दायरा हुन्छ। निश्चित उमेर समूह र वर्गका दर्शकले यसलाई रुचाउँछन्। विशेष गरी किशोर किशोरी र युवा पुस्तामाझ यो जर्नाको लोकप्रियता कम छ, लोकप्रियता रहेको छ, तर उक्त समूहका दर्शक नै हलमा गएनन्। त्यस्तै अब अर्को समाचार, सत्ता समीकरण फेरबदल भएपछि आक्रोश बोक्दै आएका एमाले अध्यक्ष केपी ओलीले 8 दलीय गठबन्धनको कुनै गन्तव्य नभएको आरोप लगाएका छन्। ओलीले 8 दलीय गठबन्धनमाथि गम्भीर आरोप लगाउँदै सरकारले जनताको भान्सामा विषादी पठाइरहेको आरोप पनि लगाएका हुन्। भारतलाई रिझाउन त्यस्तै चीन विरुद्ध सरकार लागि परेको आरोप लगाएका छन्। ओलीले छिमेकी मुलुकमाथि गरेको अस्थिर टिप्पणीले कूटनीतिक सम्बन्धमा भने नयाँ तरङ्ग पैदा त हुँदैन भन्ने प्रश्न गम्भीर बनेको छ। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीले राम्रो काम गर्न खोज्दा खोज्दै चौतर्फी हमला हुने भन्दै आक्रोश व्यक्त गरेका छन्। जनतालाई भ्रममा पार्न दल र नेताहरू चलायमान भएको आरोप लगाएका ओलीले एमालेमाथिको हमलाले राष्ट्रलाई नै कमजोर पार्ने दावी गरेका छन्। त्यस्तै पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै बनेको तत्कालीन सत्ता गठबन्धन भत्कियो। विश्वासको मतसम्म आइपुग्दा नै ओलीले सरकारले ढाल्न विदेशी शक्तिहरू नै केन्द्रहरू सक्रिय रहेको भन्दै भारत लक्षित आक्रोश व्यक्त गर्दै आइरहेका छन्। एमाले सहितको गठबन्धन भत्किनुमा विदेशीको भूमिका धेरै रहेको भन्दै सार्वजनिक रूपमै बोल्दै आएका ओलीले प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिका कारण अप्ठ्यारो परेको जानकारी आफूलाई पहिले नै दिएको दावी गरेका थिए। त्यस्तै 3 वर्ष अघि दर्ता गर्ने नमानेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको छ। यो आदेशसँगै रिट निवेदकहरूले आइतबार पुनः रिट दर्ता गर्ने तयारी गरेका थिए। 3 वर्ष अघिको मुद्दालाई हाल चासो लिनेको खास अर्थ के हो त? अनि प्रधानमन्त्री विरुद्धको मुद्दा प्रक्रियामा सर्वोच्चले कति सक्रियता देखाउला, यो सर्वचासो विषय बनेको छ। 2076 माघ 1 गते माघी पर्वका दिन टुँडिखोलमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाषण गरिरहेका थिए। सोही भाषणका क्रममा उनले गरेको एक प्रतिबद्धता अहिले गएर गलपासो बनेको छ। सो भाषणका क्रममा उनले 10 वर्षीय सशस्त्र द्वन्द्वका समय मारिएका 17,000 मध्ये 5,000को जिम्मा आफूले लिने बताएका थिए। प्रचण्डको यो अभिव्यक्तिलाई लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरोहण लगायतका 25 जना र कल्याण बुढाथोकी लगायतका 9 जनाले त्यति बेला सर्वोच्चमा रिट दर्ता गर्न खोजे, तर रिट दर्ता भएन। सर्वोच्च प्रशासनले सङ्क्रमणकालीन न्यायिक प्रक्रियाबाट यस्ता घटनाको सम्बोधन हुने भन्दै निवेदन दरपेट गरिदियो। प्रशासनले सोही दरपेट विरुद्ध उनीहरूले पुनः सर्वोच्च अदालतमा रिट दर्ता गरे। सोही रिटमा सुनवाई गर्दै शुक्रबार न्यायाधीशद्वय कार्की र फुयालले मुद्दा दर्ता गर्न आदेश दिएका छन्। विगतका दर्ता गर्न समेत नमानेको सर्वोच्चले एकाएक यो मुद्दालाई किन चासो दियो त प्रश्न अनुत्तरित रहेको छ। त्यस्तै अर्को समाचार, अहिले काठमाडौँको ठमेल क्षेत्रमा बिस्तारै विदेशी पर्यटक देखिन थालेका छन्। ठमेल क्षेत्रका सडकमा व्यवसायी देखिन थालेसँगै लामो समयदेखि तनावमा रहेका पर्यटन व्यवसायीहरूमा आशा जाग्न थालेको छ। ट्रेकिङ एक्सचेन्जिङ एसोसिएसन अफ नेपालका अध्यक्ष नीलहरि बास्तोला पर्यटन आगमनसँगै नेपालको पर्यटन उद्योगमा केही आशा पलाएको बताउनुहुन्छ। लामो समय कोरोना महामारीबाट थलिएको नेपालको पर्यटन क्षेत्रमा पर्यटक आएसँगै खुसी छाएको छ। उहाँ भन्नुहुन्छ, विश्व सम्पदा सूचीमा रहेका नेपालका पर्यटकीय क्षेत्रलाई व्यवस्थित गरेर जतिसक्दो पर्यटक भित्राएर राज्यले फाइदा लिनुपर्ने उहाँको भनाइरहेको छ। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्मा अहिले ठमेलमा विदेशी पर्यटक बढ्न थालेको बताउनुहुन्छ। ठमेलका भित्री गल्लीमा बिस्तारै विदेशी पर्यटक देखिन थालिएको छ। उहाँ भन्नुहुन्छ, ठमेलमा 80% व्यापार बाह्य पर्यटकबाट र 20% व्यापार आन्तरिक पर्यटकबाट हुने गरेको छ। ठमेल क्षेत्रमा 1000 भन्दा बढी होटल रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, अभिनेता शाहरुख खानले फिल्म पठान मार्फत आफूलाई बलिउडको किङ हो भन्ने कुराको पुष्टि गरेका छन्। शाहरुख खान, दीपिका पादुकोण र जोन अब्राहम स्टार फिल्मले अर्का अभिनेता प्रभासको फिल्म बाहुबली 2 को रेकर्ड तोडिदिएका छन्। यो कुराको जानकारी पठानका निर्देशक सिद्धार्थ आनन्दले ट्विटर मार्फत दिएका छन्। पठानले बाहुबली 2 को हिन्दी संस्करणको लाइफ टाइम कलेक्सन तोडेको छ। मेरो लागि यो गर्वको अवस्था हो। एकपटक पुनः दर्शकलाई धन्यवाद दिन चाहन्छु जसले धेरै माया दिए, उनले ट्विटर गरेका छन्। प्रभास, राणा दग्गुबाती, अनुष्का त्यस्तै सेट्टी र राम्या कृष्णन स्टार फिल्म बाहुबली 2 को हिन्दी भर्जनले बक्स अफिसमा करिब 511 करोड कमाई गरेको थियो। पठानले रिलिजको 38औं दिनमा बक्स अफिसमा 70 लाख रुपियाँ कमाएको थियो। व्यापार विश्लेषक तरुण आदर्शका अनुसार पठानले हालसम्म बक्स अफिसमा 510.65 करोड रुपियाँ कमाइसकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। आहार अभाव हुँदा छाडा चौपायाका रूपमा बोक्रा खाएर बाँचेका छन्। छाडा दौडिएका चौपाया व्यवस्थापनका लागि दुवै जिल्लाका स्थानीय तहले लाखौँ रुपियाँ खर्च गरेका छन्। खर्च गर्ने क्रम वर्षेनी बढ्दै गएको छ, तर छाडा चौपायाको समस्या भने अहिलेसम्म उस्तै छ। कतिपय स्थानमा छाडा चौपाया व्यवस्थापनका लागि गरेको लगानी हिनामिना भएको पाइएको छ। यसरी हिनामिना गर्ने व्यक्ति तथा सम्बन्धित निकायलाई कारबाही हुन सकेको छैन। छाडा चौपायाबाट सबैभन्दा बढी चिन्तित किसान रहेका छन्। उनीहरूले लगाएको अन्न बाली छाडा चौपायाले सखाप पार्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा छाडा चौपाया व्यवस्थापनमा मुख्य मुद्दाका रूपमा मतदाताले कुरा उठाएका थिए। व्यवस्थापन गरिएको भनिएका चौपायाको अवस्था पनि दयनीय रहेको छ।
त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डको पाउमा तेल घसिरहेको भन्दै व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गगन थापाले महामन्त्रीको उम्मेद्वार बन्दै गर्दा काङ्ग्रेसले आफ्नै खुट्टामा उभिने पार्टी बनाउने बताए पनि व्यवहारगत त्यस्तो भूमिकामा नदेखिएको बताए। बास्कोटा लेख्छन्, गगनले भनेका थिए काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिन बनाउने मेरो महामन्त्रीमा उम्मेदवारी, तर आज उनी प्रचण्डको पाउमा तेल घस्दैछन्। रामचन्द्र हटाऊ, सुभाष जिताऊ, प्रचण्ड होइन देउवालाई तुलनात्मक जनमत प्राप्त छ। चकचकेको कचकच बन्द हुनैपर्छ, राम पुज्ने हो, खराउ पुज्नु भ्रम, देउता सत्य, त्यस्तै प्रचण्ड भ्रम हुन् उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, विश्व ब्याङ्कले भारतलाई महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रवाहमा समृद्धिका वृद्धिका लागि देशको स्वास्थ्य क्षेत्रमा सहयोग गर्न 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। भारत सरकार र विश्व ब्याङ्कबीच शुक्रबार हस्ताक्षर भएको सम्झौतामा दुई फरक फरक 50 करोड अमेरिकी डलरको ऋण समावेश गरिएको छ। हरेकले दुई परियोजनाहरूलाई समर्थन गर्न सार्वजनिक स्वास्थ्य प्रणाली, महामारी तयारी कार्यक्रम र उन्नत स्वास्थ्य सेवा वितरण कार्यक्रमका लागि काम गर्ने बताइएको छ। यी दुई परियोजनाले भविष्यमा हुने महामारी विरुद्ध देशको स्वास्थ्य प्रणालीको लचिलोपन र तयारी बढाउने भारतको निर्णयलाई समर्थन गरिरहेका छन्। ब्याङ्कका भारतीय कन्ट्री डिरेक्टर अगस्टे तानोकुमले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सन् 2035सम्म विश्वको आधा बढी जनसङ्ख्यामा मोटोपनको समस्या देखिन सक्ने बताइएको छ। वर्ल्ड ओबेसिटी फेडरेसनले यदि तत्काल कुनै कदम नचाल्ने हो भने सन् 2035सम्म विश्वको आधाभन्दा बढी जनसङ्ख्यामा मोटोपनको समस्या देखिने चेतावनी दिएको छ। फेडरेसनले सार्वजनिक गरेको प्रतिवेदनअनुसार 4 अर्बभन्दा बढी व्यक्तिमा अधिक मोटोपनको समस्या हुनेछ। बालबालिकामा मोटोपनको दर अझ तीव्र गतिमा बढ्ने जनाइएको छ। उक्त प्रतिवेदनले अफ्रिका र एसिया क्षेत्रका निम्न तथा मध्यम आय भएका देशमा यस्तो समस्या अझ बढी देखिने अपेक्षा समेत गरिएको छ। यसका साथै उक्त प्रतिवेदनले मोटोपनले गराउने खर्च वार्षिक 3.3 ट्रिलियनभन्दा बढी हुने अनुमान गरेको छ। उक्त प्रतिवेदनले 4 अर्बभन्दा बढी मानिस मोटोपनबाट प्रभावित हुने समेत जनाएको छ। एसियाका न्यून वा मध्यम आय भएका देशहरूले सबैभन्दा ठूलो वृद्धि देख्ने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि केही महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।